प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार बनाएको करिब 1.5 वर्षपछि आफ्ना 21 जना मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरे यता मन्त्रीहरूले सचिवसँग र सचिवले विभागका महानिर्देशकसँग यस्तै सम्झौता गर्ने लहर चलेको छ।
यो हामीले जहाँनिर यो करार सम्झौता गरेका छौँ, यो सम्झौता सिर्फ देखाउनको लागि अथवा अलिकति प्रचार जस्तो बिल्कुलै होइन।
कृषि तथा पशुपंक्षी विकास मन्त्री चक्रपाणि खनालले शुक्रबार मन्त्रालयका सचिव युवकध्वज जीसी र प्रकाश माथेमासँग कार्य सम्पादन करार सम्झौता गरे। सचिवहरुले चाहिँ मन्त्रालयकै सहसचिव र मातहतका विभागीय प्रमुखसँग सम्झौता गरे। प्रधानमन्त्री ओलीले साउन 15 गते मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरे यता मन्त्रीले सचिव र सचिवले धमाधम मातहतका विभागीय प्रमुखसँग करार सम्झौता गरिरहेका छन्। सचिवहरूले मातहतका विभागीय र आयोजना प्रमुखसँग यसअघि पनि कार्य सम्पादन सम्झौता गर्ने गरेका थिए। तर न कार्य सम्पादन सम्झौता गरेका विभागीय प्रमुखले उत्कृष्ट काम गरेको उदाहरण छ, न त उनीहरूमाथि सम्झौता अनुसार काम नगरेको भनेर कारबाही गरेको रेकर्ड नै।
कार्य सम्पादनमा आधारित जुन करारनामा भनेर जुन गरिरहनु भएको छ त्यो भनेको के हो भने करारमा राखिने कर्मचारीले त्यसो गरिने हो अथवा छोटो समयको निम्ति नियुक्ति हुने मान्छेहरूलाई कन्ट्र्याक्ट गर्ने हो। तर हामी कहाँ तपाईँले स्थायी कर्मचारी बनाउनु भएको छ, एउटा चाहिँ सामान्य कार्यालय सहयोगीलाई पनि तपाईँ निकाल्न सक्नुहुन्न। यस्तो अवस्थामा तपाईँले जतिसुकै करारनामा गरे पनि त्यो लागू चाहिँ हुँदैन।
कार्य सम्पादन सम्झौता सरकार र मन्त्रालयले चालु आर्थिक वर्षका लागि लिएका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि गरिएको हो। तर गएको वर्षको मूल्याङ्कन गर्दै स्वयं प्रधानमन्त्री कार्यालयले नै धेरैजसो मन्त्रालयका योजना सुस्त रहेको निष्कर्ष प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेको छ। स्वाभाविक रूपमा यसको दोष दामाशाहीले प्रधानमन्त्री, मन्त्री, सचिव, सहसचिव, महानिर्देशक र आयोजना प्रमुखकै हुन्छ। फेरि प्रधानमन्त्रीदेखि सहायक मन्त्रीसम्मले नियुक्तिका बेला नै शपथ खाएका हुन्छन्। सरकारी कर्मचारीले पनि सरकारले अर्याए खटाएको काम गर्ने शर्तमा नियुक्ति पत्र बुझेका हुन्छन्। यसको अर्थ हो मन्त्री र कर्मचारीले पहिल्यै करार गरिसकेका हुन्छन्।
उहाँहरूले अलिकति विदेशको नकल गर्नु खोज्नुभएको कुरालाई त राम्रै भन्नुपर्छ, तर परिस्थिति सापेक्ष ढङ्गले कुरालाई बुझिएन, समस्याको पहिचान गरिएन र समाधान खोजिएन भने नकल गरे कहीँ पनि पुगिँदैन। हाम्रो समस्या भनेको के हो भने यो जुन ब्युरोक्रेसी छ त्यो चाहिँ परिणाममुखी नतिजामुखी भन्दा पनि प्रक्रियामुखी छ। हाम्रो त्यो संरचनामा ढाँचा नै त्यस्तो छ, व्यक्तिको कुरा होइन। जुन सोपानक्रममा आधारित चाहिँ हायरार्किकल अर्डरमा जुन ब्युरोक्रेसी बन्छ त्यो चाहिँ प्रक्रियामुखी हुन्छ। हाम्रो समस्या त्यहाँ हो। त्यसैले पहिलो कुरो त्यसलाई हामीले चाहिँ बदलेर एउटै झट्कामा चाहिँ बदलेर एउटा चाहिँ परिणाममुखी हुनको निम्ति एक्सनल युनिट कार्यगत इकाइ आधारमा चाहिँ ब्युरोक्रेसीको पुनर्संरचना गर्नुपर्छ।
चित्त बुझ्दो काम नगर्ने मन्त्रीलाई प्रधानमन्त्रीले जुनसुकै बेला हटाउन सक्छन्। कार्य सम्पादन सम्झौता पल्टाइरहनै पर्दैन। सचिव र अन्य कर्मचारीलाई विभागीय कारबाहीको व्यवस्था कानुनमै छ। त्यसैले यो सम्झौता आवश्यकता नभएरै गरिएको हो भन्नु अन्यथा हुँदैन। तर पनि योजना र कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि भनेर गरिएको यो सम्झौता फगत देखावटी मात्र नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथमा बाबुराम तिमिल्सिना र युवराज आचार्य, काठमाडौँ।